नमस्ते सबैलाई। आज शनिबारको दिन, आज हामी बजारको एनालाइसिस गर्नेछौँ होइन, र नेप्सेलाई हामी विकलीबाट पनि एनालाइसिस गर्नेछौँ र सेक्टर वाइज एनालाइसिस गर्नेछौँ र बजारमा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने र हिजो एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ र बजार चाहिँ अब के होला त होइन, नेक्स्ट विक बजार के होला त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र हिजो हल्का बिजी भएर भिडियो बनाउन पाएन र धेरैजना सरहरूले कमेन्टहरू मेसेजहरू गर्नुभएको थियो होइन, त्यही भएर भिडियो आइसकेको छ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र आज हामी नेप्सेलाई विकलीबाट पनि एनालाइसिस गर्नेछौँ, डेली बेसिसमा पनि आज हामी एनालाइसिस गर्नेछौँ र आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र बजारको हिजो हामीले एनालाइसिस गर्दाखेरि चाहिँ -10 अङ्कको चाहिँ गिरावट आएको छ र 2618मा गएर आज हिजो क्लोजिङ भएको थियो होइन। र हिजो बजारमा भोल्युम हामी हेर्छौँ भने 4 अर्ब 16 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ र बजार चाहिँ सुरुमा के लेभलमा साइडवेज बसेको थियो र लास्टमा चाहिँ -10 अङ्कको गिरावट भएर चाहिँ बजारमा एउटा करेक्सन चाहिँ आएको देखिन्छ। र ह्यामर क्यान्डल र रोजी क्यान्डल चाहिँ के भएको छ, इनभ्यालिड भएको छ। र अब चाहिँ के होला बजार है, ह्यामर क्यान्डलको हाईलाई ब्रेकआउट गर्न सकेन होइन, hammer candle doji candle formation गरेको थियो, एकदमै राम्रो क्यान्डल फर्मेसन गरेको थियो, तर ह्यामरभन्दा माथि सस्टेन भएको भए चाहिँ एकदमै बेटर हुने थियो, तर त्यो हुन सकेन। बजारमा एउटा स्प्रिङ टप टाइपको क्यान्डल चाहिँ फर्मेसन गरेको छ र हामी आज फ्लोर सिट पनि चेक गर्नेछौँ होइन। फ्लोर सिट हेर्दा के देखिरहेको छ, बाई धेरै छ कि सेल धेरै छ, त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। र स्ट्रक्चर वाइज के देखिरहेको छ बजारमा र बजार चाहिँ अब नेक्स्ट विक कुन जोनबाट चाहिँ फर्किनेछ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र त्योभन्दा अगाडि सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र बजारको चाहिँ हामी सरस्वती एनालाइसिस गर्दाखेरि बजारमा हामी हेर्छौँ भने एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ र टेक्निकली हामी बजारमा मैले सधैँ नै भनिरहेको छु, बजारमा चाहिँ एउटा हाम्रो डिमान्ड जोन, बजार अहिले एउटा के छ, हाम्रो एउटा डिमान्ड जोनमा आएको छ। यहाँनिर हामी हेर्छौँ भने स्ट्रक्चर वाइज हामी हेर्छौँ भने के छ, एउटा स्ट्रङ अपट्रेन्डमै छ, कन्फर्म गरेको छ होइन, क्लियर एमएस बनाएको छ। एमएस बनाइसकेपछि यहाँ एउटा इन्टरनल स्ट्रक्चरभित्र यो फर्मेसनमा चाहिँ बजार के भइरहेको छ, चलिरहेको छ। र बजारले चाहिँ अब अपट्रेन्ड कन्फर्म हुनको लागि चाहिँ जस्ट यो मात्र ब्रेकआउट गर्नु पऱ्यो, 2650-55को लेभल मात्र ब्रेकआउट गऱ्यो भने चाहिँ बजार एकदमै स्ट्रङ र्याली आउनेछ भनेर हामीले कुरा गरेको थियौँ। तर हिजो पनि सकेन, अस्ति पनि सकेन होइन, ह्यामर क्यान्डल बनायो, डोजी क्यान्डल बनाइदियो, तर सस्टेन हुन सकिरहेको छैन। बजार चाहिँ यही रेन्जमा चाहिँ के भइरहेको छ, एकुमुलेसन भइरहेको छ र यो रेन्जमा हामीले के गरिरहेको छौँ, एकदमै पोर्टफोलियो लगभग लगभग लोडेड गरेर बसिरहेको छौँ। र मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु, यो बेलामा डराएर बेच्नुभन्दा पनि यो बेलामा तपाईँले किता थुपार्ने बेला हो। किन भन्दाखेरि तपाईँहरूले के कुरा याद गर्नु भने जब बजार यसरी एउटा डाउन ट्रेन्डमा छ होइन, यो बजार डाउन ट्रेन्डमा थियो र अप ट्रेन्ड कहिले कन्फर्म हुन्छ, यो अघिल्लो रिसेन्ट हाईलाई हाम्रो ब्रेकआउट गरेपछि हाम्रो के भयो त, यहाँनिर क्लियर एमएस बनाएर बजार एउटा अप ट्रेन्डमा गयो होइन। र अप ट्रेन्डमा गइसकेपछि यहाँनिर हाम्रो के हुन्छ, पिओआई ड्र गर्नुपर्ने हुन्छ। हाम्रो सबभन्दा इम्पोर्टेन्ट भनेको पिओआई ड्र गर्नुपर्ने हुन्छ। र हचुवा यहाँनिर जहाँ पाए त्यहीँ हामीले यहीँ किनेर त भएन होइन, जहाँ पाए त्यहीँ यहीँ किनेर त भएन, हामीले के गर्नु पऱ्यो, पिओआई ड्र गर्नु पऱ्यो। यहाँनिर हाम्रो एफबिजी हुन्छ होइन, एफबिजी हुन्छ र यहाँ हाम्रो के हुन्छ, पिओआई हुन्छ। र मैले भनि नै रहेको छु यो जोनमा चाहिँ हाम्रो के हुन्छ, स्ट्रङ बाई हुन्छ र यहाँनिर हाम्रो स्टप लस पनि नजिक हुनेछ। र यहाँनिर बजार आइसकेपछि यहाँ बजार बिस्तारै आउँछ, यहाँ प्रफिट बुकिङ आउँछ, प्रफिट बुकिङ आइसकेपछि बजार बिस्तारै होइन एकदमै स्लो मोसनमा यसरी lower low lower high formation गर्दै यहाँनिर आइदिन्छ। यो हाम्रो प्रिमियम जोन र डिस्काउन्ट जोन छ, यहाँनिर आइसकेपछि बजारले यसरी एउटा एमएस बनाउँछ। एमएस बनाइसकेपछि बल्ल के हुन्छ, बजारमा एउटा स्ट्रङ र्याली आउँछ। त्यसपछि हामीले लगभग लगभग टार्गेटहरू सेट गरेर चाहिँ हामीले प्रफिट बुकिङतिर हामी लाग्नु पऱ्यो। यो फर्मेसनमा चाहिँ बजार के भइरहेको छ, गइरहेको छ। र यहाँनिर पनि अहिले हामी हेरिरहेको छौँ भने बजार अहिले के भइरहेको छ, इन्टरनल स्ट्रक्चरभित्र के बनाइरहेको छ, यसरी एउटा इन्टरनल स्ट्रक्चरभित्र यसरी एउटा lower low lower high formation गरिरहेको छ। यो रेन्जमा यसरी एकुमुलेसन भइरहेको छ यहाँनिर होइन। पिओआई हाम्रो छ, यहाँनिर के छ हाम्रो एफबिजी छ, हाम्रो अर्डर ब्लक छ, पिओआई छ। भनेपछि यहाँ यो रेन्जमा अहिले के भइरहेको छ, बजार खेलिरहेको छ। भनेपछि अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको 2800को लेभल छ। यहाँनिर हामीलाई बिस्तारै किन्ने मौका दिइरहेको छ बजारले, सेम यही नै भइरहेको छ यहाँनिर होइन। हामी हेर्छौँ भने अहिले सेम यही ड्र भइरहेको छ यहाँ बजारमा है। र यहाँनिर हामीले यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने के भइरहेको छ, एउटा फलिङ वेज होइन, प्राइस एक्सनबाट हामी हेर्छौँ भने यसरी एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ बजार होइन। फलिङ वेज प्याटर्नमा यसरी यो ट्रेनमा बजार के भइरहेको छ, हिँडिरहेको छ। भनेपछि अब यहाँनिर हाम्रो के छ, एउटा स्ट्रङ अर्डर ब्लक छ, एफबिजीमा ट्याब हानिरहेको छ, अर्डर ब्लक पनि हाम्रो के छ यहीँ छ। भनेपछि बजार अहिले के छ, एउटा स्ट्रङ डिमान्ड जोनमा छ। यो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सलले किन्दै जानु पऱ्यो। मैले भनि नै रहेको छु, पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने पोर्टफोलियो म्यानेजमेन्ट गर्दै राम्रो फन्डामेन्टल स्टकहरूमा सिफ्ट गर्दै जानुभयो भने पोर्टफोलियो ह्यान्डल गर्न पनि एकदमै सजिलो हुनेछ। हामीले त्यही नै गरिरहेको छौँ। पोर्टफोलियोमा धेरैवटा स्टक यो पनि किनेको छ, त्यो पनि किनेको छ, त्यसरी गर्दा काम लाग्दैन होइन। पोर्टफोलियोमा हामीले म्यानेजमेन्ट गर्न सक्यौँ भने लस हुने सम्भावना एकदमै कम हुनेछ। र भनेपछि बजार हाम्रो के छ तपाईँको एफबिजीमा र हाम्रो अर्डर ब्लकमा आइसकेको छ। भनेपछि बजार यो रेन्जबाट तपाईँको 100% बजार माथि नै जाने हो होइन। अब यो कतिलाई लाग्दैन, यहाँनिर बजार बढ्छ जस्तो लाग्दैन, यहाँनिर कतिलाई लागिरहेको होला, 2500 आउँछ, 2400 आउँछ होइन। यहाँनिर मैले भनिरहेको छु 99.9% बजार यहाँबाट माथि जान्छ र हामीले पनि लगभग 100% हाम्रो लोडेड भइसकेको छ। अब हामी ढुक्कले बसि नै रहेको छौँ होइन, किन भन्दाखेरि बजार बढ्न थाल्यो भने हामीले माथि माथि प्राइस बढ्छ। यो रेन्जमा हामीले पार्सलले किन्दै गयो भने के हुन्छ, हामीलाई अब यो अबको राइजमा त हामीलाई राम्रो प्रफिट हुन्छ त। त्यस कारणले गर्दा यो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सलै किन्दै जानु पऱ्यो। पार्सलै किन्दै गयो भने के हुन्छ, लस हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ। त्यस कारणले गर्दा यो बेलामा जसले आत्तिएर, अनि जब यो बेलामा बजार बढ्ने बेलामा चाहिँ हामीले बेचिरहेको हुन्छ, जब बेच्ने बेला हुन्छ अनि हामीले त्यतिखेर किनिरहेको हुन्छ, हामीले उल्टो गरिरहेको हुन्छ। त्यस कारणले गर्दा यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, यो बेलामा सबै डराइरहेको छ, पेनिक भइरहेको छ, सबैजनाले सरकारलाई गाली गरिरहेको छ, हो यस्तै बेलामा तपाईँले एक्लै लुकी लुकी किता थुपार्दै जानुभयो भने यो बेलामा तपाईँले किन्ने हो, यो बेलामा तपाईँले प्रफिट कमाउने हो। र जब बजारमा एउटा राइज आउँछ, जब बजारमा राइज आउँछ त्यसपछि यहाँनिर हल्लाहरू आउँछ होइन, तपाईँको धेरैजना ठुलो ठुलो प्लेयरहरूको इन्टरभ्यूहरू आउन थाल्छ, बजार अब बुम बुम भयो होइन, अब 5,000 6,000 पुग्छ भन्ने जब हल्ला चल्छ त्यसपछि तपाईँ चुप्पो लाएर एक्जिट गर्नुहोस्, प्रफिट बुकिङ गरेर बस्नुहोस्, क्यासमा बस्नुहोस्, फेरि तपाईँलाई बजारले किन्ने मौका दिन्छ, यहाँनिर फेरि बजार यसरी माथि जान्छ भनेपछि त्यसरी गऱ्यो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुन्छ। र बजारमा जहिले पनि हामीले हेर्छौँ भने, हाम्रो स्ट्रक्चर वाइज हेर्छौँ भने बजारमा अहिले कुन ट्रेन्ड चलिरहेको छ त्यो इम्पोर्टेन्ट हुनेछ। र बजारमा हामीले जहिले पनि के गर्नु पर्यो, यो हाम्रो अर्डर ब्लक र एफबिजी चाहिँ हामीले वाच गर्नु पर्यो, पिओआई ड्र गर्नु पर्यो, त्यसबाट चाहिँ बजारमा फर्किने चान्सेस 99.9% हुनेछ। त्यस कारणले गर्दा यो बेलामा आत्तिएर बजारबाट निस्किनुभन्दा पनि यो बेलामा धैर्यता डिसिप्लिनका साथ चुप्प लाएर तपाईँले के गर्नु पर्यो, होल्ड गर्न सक्नु पर्यो। अब यो बेलामा हामीले के गर्छौँ, एउटा किनेको छौँ होइन, फेरि एउटा किनेको छौँ, फेरि अर्को किनेको छौँ, फेरि त्यसलाई बेचेको छौँ, अर्को किनेको छौँ, फेरि त्यसलाई बेचेको छ, अर्को किनेको छौँ। पोर्टफोलियोमा होइन धेरैवटा स्टकहरूमा हामी गइरहेको छौँ, यो पनि किनेको छ, त्यो पनि किनेको छ, यो त्यो बेचेको छ, यता ब्रोकरको पैसा पनि चलाइरहेको छ, लिमिट पनि चलाइरहेको छ। त्यस्तो गऱ्यो भने हामीलाई के हुन्छ, लस हुने सम्भावना कम हुन्छ। यो बेलामा आफ्नो पैसाले ढुक्कले किन्दै जाने। तपाईँसँग मैले सधैँ नै भिडियो भनिरहेको छु, तपाईँसँग 10 लाख रुपियाँ क्यास छ भने तपाईँले 2 लाखको किन्नु, फेरि यहाँनिर तपाईँले 2 लाखको किन्नु, फेरि यहाँ 2 लाखको किन्नु, फेरि 5 लाखको किन्नु, त्यसरी गयो भने तपाईँलाई लस हुने सम्भावना एकदमै कम हुन्छ। र हामीले के गरिरहेको हुन्छ भने 10 लाख छ अनि हामीले ब्रोकरको पैसा 10 लाख जोडेर एकैचोटि 20 लाखको किनिदिन्छौँ, अनि किनेको छ, घटेको छ, बेचेको छ, फेरि किनेको छ, घटेको छ, बेचेको छ, त्यो भइरहेको हुन्छ। त्यस कारणले गर्दा त्यस्तो गऱ्यो भने सधैँ लस मात्र हुने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दा हामीले आफ्नो स्ट्राटेजीहरू चेन्ज गर्नुपर्ने हुन्छ। एउटा स्टकमा बरु स्टकको पाला आउँछ है, प्रत्येक स्टकको पाला आउँछ, त्यो बेलासम्म चाहिँ हामीले के गर्नु पऱ्यो, डिसिप्लिनमा बस्न सक्नु पऱ्यो। र हामी डिसिप्लिनमा नबसेको कारणले गर्दा हामीले धेरै यो पनि यसमा पनि लस भएको छ, अर्कोमा पनि लस भइरहेको छ, त्यसरी चाहिँ हामीले के गरिरहेको हुन्छ, लसहरू गुमाइरहेको हुन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ हामीले गर्नु भएन। पोर्टफोलियो म्यानेजमेन्टतिर हामीले ध्यान दिनु पऱ्यो र धेरैवटा स्टकहरूमा हामी जानु भएन। पार्सली बरु थोरै एउटा स्टक किने, तर एकदमै तपाईँले बटममा भएको एकदमै क्यारेक्टर चेन्ज गरेको एमएसएस हुनु पऱ्यो। यो एमएसएस भएर तपाईँको अर्डर ब्लक अथवा एफबिजीमा आएर ट्याब हानेको स्टकहरूलाई तपाईँले पार्सलले किन्दै जानुभयो भने चाहिँ तपाईँले जसरी पनि तपाईँको यो हाईहरू ब्रेक गरिन्छ, यो हाई ब्रेक गर्दाखेरि तपाईँलाई राम्रो प्रफिट हुन्छ। त्यस कारणले गर्दा तपाईँले के गर्नु पऱ्यो भने आफ्नो स्ट्राटेजीहरू चेन्ज गर्नुभयो भने पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुन्छ। र होइन खालि ब्रोकरको पैसा चलाएको छ, लिमिटहरू चलाइरहेको छ, मार्केट घटिरहेको छ होइन, हामीले ब्रोकरको पैसाहरू मात्र चलाइरहेको छौँ भने त्यस्तो गर्दा चाहिँ लस हुने सम्भावना के हुन्छ, एकदम धेरै हुन्छ। त्यस कारणले गर्दा हामीले के गर्नु पऱ्यो भने हल्का डिसिप्लिनमा चाहिँ हामी बस्नु पऱ्यो। र यहाँनिर मैले के भनिरहेको छु भने बजारमा यहाँनिर हामी हेर्छौँ भने जब बजारले एउटा डाउन ट्रेन्ड सकिन्छ है, जब बजारले यहाँनिर यसरी एउटा डाउन ट्रेन्ड सकाउँछ त्यसपछि के गर्नु पऱ्यो भने हामीले जब बजारले एउटा डाउन ट्रेन्ड सकाएर जब बजारले अप ट्रेन्ड कन्फर्म गरेको हुन्छ त्यसपछि हामीले यहाँनिर के गर्नु पऱ्यो भने यसरी यो रेन्जमा बजार के गरिदिन्छ, यसरी आइदिन्छ, यो रेन्जमा यसरी साइडवेज बसिदिन्छ होइन, यहाँनिर साइडवेज बसिदिन्छ यसरी। त्यसपछि के हुन्छ, बजार यसरी माथि जान्छ। किन भन्दाखेरि बजारले यहाँनिर एउटा आइडिएम बनाइसकेको हुन्छ, आइडिएम लगेर तपाईँको यहाँनिर हाई कन्फर्म भइसकेको हुन्छ। यहाँ हाम्रो हाई कन्फर्म भइसकेपछि तपाईँको के हुन्छ, इन्टरनल स्ट्रक्चरभित्र जेसुकै होस् त्यो हामीलाई मतलब भएन, इन्टरनल स्ट्रक्चरभित्र जेसुकै होस् त्यो हामीलाई के भएन, मतलब भएन। त्यस कारणले गर्दा यहाँनिर चाहिँ हामीले के वाच गर्नु पऱ्यो भने पिओआई हामीले ड्र गर्न सक्नु पऱ्यो, पिओआईमा हामीले ड्र गर्न सक्नु पऱ्यो। त्यसपछि हाम्रो स्टप लस त योलो हुन्छ, जसरी जबसम्म योलो ब्रेक हुँदैन, योलो ब्रेक भयो भने त चेन्ज अफ क्यारेक्टर भइहाल्यो होइन, योलो ब्रेक हुँदैन तबसम्म हामीले यो रेन्जमा हामीले थुपाइरहेको हुन्छ भनेपछि योलो ब्रेक हुने सम्भावना एकदमै कम हुन्छ। किन भन्दाखेरि यहाँ हाई कन्फर्म गरिसकेको छ होइन, एउटा एमएस बनाइसकेको छ, त्यसपछि के हुन्छ, यसरी बजार माथि जाने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दा बजार अहिले एकदमै ठिकै छ, एकदमै राम्रो रेन्जमा छ होइन। यो बेलामा हामीले के गर्न सक्नु पऱ्यो भने डिसिप्लिनमा बस्न सक्नु पऱ्यो, हामीले होल्ड गर्न सक्नु पऱ्यो। र अझै पनि क्यासमा हुनुहुन्छ भने लस भएको स्टकहरूलाई पार्सली एभरेजिङ गर्ने त्यो गऱ्यो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुन्छ। र अबको स्विङ र हामीले यहाँ इलाइट वेभबाट हेर्छौँ भने यसरी के देखिन्छ भने यसरी एउटा फर्स्ट वेभ बनाएको छ होइन, फर्स्ट वेभ बनाएर सेकेन्ड वेभ बनाएर चाहिँ अब थर्ड वेभ बनाउने जस्तो यहाँ के देखिरहेको छ, सङ्केत देखिरहेको छ, बिस्तारै यही रेन्जमा खेलिरहेको छ होइन। त्यस कारणले गर्दा यो रेन्जमा चाहिँ आत्तिएर हामीले बजारबाट निस्किनुभन्दा पनि यो रेन्जमा चाहिँ हामीले एकुमुलेसन गर्दा चाहिँ बेटर देखिन्छ है त। स्टप लस चाहिँ हामीले टाइट राख्नु पऱ्यो है। कुनै स्टक किन्दै हुनुहुन्छ भने स्टप लस हामीले टाइट राख्नु पऱ्यो। जस्तै मानौ तपाईँले 500को स्टक किन्नु भएको छ है, अब धेरैजनाको मिस्टेक के छ भने हामीले 500को स्टक किनिरहेको छौँ है, मानौ हामीले 500को स्टक किन्यौँ, घटिरहेको छ, हामीले यहाँनिर 500को स्टक किन्यौँ र यो 500को स्टक किन्यौँ हामीले, होइन, राम्रो पिवाईबाट बढेको छ, 500को स्टक हामीले किन्यौँ, तर स्टप लस हाम्रो के हुन्छ यहाँ 450 अथवा 470 बिलो हामीले स्टप लस राख्ने, जेसुकै होस् तपाईँको जतिसुकै तल झरोस् तपाईँले कम्तीमा पनि 70% तपाईँले एक्जिट गर्न सक्नु पऱ्यो। तपाईँले स्टप लस गर्नु भएन भने तपाईँको अब 50 रुपियाँ घटिदिन्छ, 50 रुपियाँ त हो नि, अब के बेच्नु भन्नुहुन्छ, 70 रुपियाँ घट्छ, 100 रुपियाँ घट्छ, अब यत्रो घटिसक्यो अब के बेच्ने भनिन्छ, अनि लसमाथि लस, लसमाथि लस भइरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले आफ्नो स्टप लस सेट गरिसकेपछि त्यो रेन्जभन्दा मुनि गयो भने तपाईँले स्टप लस गर्न सक्नु पऱ्यो होइन। स्टप लस गरेन भने लस हुने सम्भावना के हुन्छ, एकदम धेरै हुन्छ। कम्तीमा पनि तपाईँले 70% मात्र स्टप लस गर्नुभयो भने बरु त्यही स्टक तल आयो भने त हामीले एभरेजिङ गर्न सकिन्छ नि त। त्यस कारणले गर्दा स्टप लस गर्न चाहिँ हामीले सक्नु पऱ्यो। र बजारमा अहिले हामी हेर्छौँ भने मैले बजारमै फोकस गर्छु। बजारमा हामी हेर्छौँ भने यहाँनिर के बनाएको छ, एउटा डोजी क्यान्डल, ह्यामर क्यान्डल होइन, त्यसपछि एउटा डोजी क्यान्डल, स्प्रिङ टप क्यान्डलहरू फर्मेसन भइरहेको छ। यही रेन्जमा क्यान्डलहरू खेल्न थालेको छ होइन। र हाम्रो यहीँ छ अर्डर ब्लक, यहीँ नजिकै छ, हाम्रो एफबिजी पनि यहीँ नजिकै छ भनेपछि यो रेन्जहरूबाट चाहिँ बजार के हुन्छ तपाईँको 100% फर्किने सम्भावना के हुन्छ एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दा हामीले के गरिरहेको छौँ, यो रेन्जमा किताहरू थुपाइरहेको छौँ। मैले भनिरहेको छु यो रेन्जमा हाम्रो फुल इन्ट्री भइसकेको छ, अब हामी 100% के गरिरहेको छौँ, होल्ड गरेर बसिरहेको छौँ। अब बजार हेरेर हामीले के गर्नेछौँ, कम्तीमा पनि 2800को लेभलमा हामीले लगभग 80-90% चाहिँ हामीले के गर्नेछौँ, प्रफिट बुक गर्नेछौँ। त्यसरी गयो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुनेछ। र अब हामी एकचोटि नेप्सेलाई हामी विकलीबाट हेरौँ है त। नेप्सेलाई हामी विकलीबाट एकचोटि हेरौँ। नेप्सेलाई हामी विकलीबाट हेर्छौँ भने नेप्सेलाई विकलीबाट हेर्दा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ है त। नेप्से एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि एमएसिडीबाट के देखिरहेको एकचोटि हामी चेक गरौँ। एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा सेल सिग्नलै भ्यालिड छ, अहिलेसम्म बाई सिग्नल भ्यालिड छैन। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमै छ होइन, लोवर ब्यान्डमै छ भनेपछि लोवर ब्यान्डबाट फर्किने सम्भावना एकदमै चान्सेस धेरै हुन्छ। त्यसै गरी हामी स्टक आरएसआई लगाएर हेर्छौँ भने स्टक आरएसआईमा यहाँ के भइरहेको छ, यहाँनिर एउटा डाइभर्जेन्स क्रिएट भइरहेको छ स्टक आरएसआईबाट भनेपछि इन्डिकेटर वाइजबाट हेर्दाखेरि त्यस्तो पोजिटिभ चाहिँ कुनैले पनि दिइरहेको छैन, किनकि ल्यागिङ हुन्छ होइन। स्टक आरएसआईले चाहिँ हल्का पोजिटिभ नै दिइरहेको छ भनेपछि एकचोटि विकलीबाट पनि चेक गरौँ। विकलीबाट हेर्दाखेरि के देखिरहेको छ एकचोटि हामी चेक गरौँ है त। विकलीबाट हामी हेर्छौँ भने विकलीबाट के देखिरहेको छ एकचोटि इन्डिकेटर लगाएर हेरौँ। विकलीबाट हामी इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने विकलीबाट मिडल ब्यान्डभन्दा तलै छ, लोवर ब्यान्डको आसपासमै छ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा के छ, एमएसिडीमा अहिलेसम्म बाई सिग्नल आएको छैन, जिरो लाइनभन्दा मुनि नै छ भनेपछि एमएसिडीबाट पनि नेगेटिभ छ, बोलिङ्गर ब्यान्डबाट पनि नेगेटिभ छ। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ। आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआईमा के भइरहेको छ, आरएसआईमा चाहिँ एउटा डाइभर्जेन्स जस्तो बन्न चाहिँ खोजिरहेको छ। अब यहाँनिर डाइभर्जेन्स हुनको लागि चाहिँ यो लो बराबर हुनु पऱ्यो, यो लो बराबर हुनु पऱ्यो र यसले चाहिँ के गर्नु पऱ्यो, यसरी एउटा हायर लो बढाउनु पऱ्यो। यो लो चाहिँ के हुनु भएन, यो लो चाहिँ ब्रेक हुनु भएन है डाइभर्जेन्स हुनको लागि चाहिँ। भनेपछि आरएसआईबाट पनि त्यस्तो अहिले भर्खरै तत्कालै पोजिटिभ जस्तो चाहिँ सङ्केत देखिएको छैन। भनेपछि विकलीबाट हामी हेर्छौँ भने पनि विकलीबाट चाहिँ यसको के देखिरहेको छ भने यो लिक्विडिटी यहाँ लगिसकेको छ होइन। लिक्विडिटी लगिसकेपछि बाउन्स ब्याक भएको छ। यहाँनिर एउटा के बनाएको छ, बुलिस इन्गल्फिङ प्याटर्न फर्मेसन गरेको छ। बुलिस इन्गल्फिङ बनाइसकेपछि यो बुलिस इन्गल्फिङलाई चाहिँ टेस्ट गर्न आएको छ। बुलिस इन्गल्फिङ बनाइसकेपछि बुलिस इन्गल्फिङ प्याटर्नलाई चाहिँ के गरिरहेको छ, यसलाई ब्रेकआउट गरेर अहिले यही रेन्जमा आएर चाहिँ अब यसरी बजार माथि जाने चान्सेस के छ एकदमै हाई छ। भनेपछि विकलीबाट हामी हेर्छौँ भने पनि विकलीबाट पनि अहिलेसम्म त्यस्तो ग्रिन क्यान्डल फर्मेसन गरेको छैन होइन, ग्रिन क्यान्डल फर्मेसन गरेको छैन। विकलीबाट पनि त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने अवस्था पनि छैन होइन, तत्कालै पोजिटिभ भइहाल्नु पर्ने अवस्था पनि छैन। विकलीबाट हेर्दाखेरि ठिकै नै देखिरहेको छ, साइडवेज नै देखिरहेको छ यही रेन्जमा होइन। अब यहाँनिर के बन्न सक्छ भने यसरी एउटा डबल बटम बन्न सक्छ, यसरी माथिबाट तल आयो होइन, यसरी फेरि माथि गयो। अब यही रेन्जमा खेलेर चाहिँ यसरी के गर्न सक्छ, डबल बटम बनाएर चाहिँ यसरी माथि जान सक्छ। भनेपछि विकलीबाट हेर्दाखेरि नै ठिकै नै देखिरहेको छ, त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन है त। त्यसै गरी एकचोटि हामी 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दा के देखिरहेको छ, 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरमा के देखिरहेको छ, एकचोटि हामी आरएसआई लगाएर हेरौँ। आरएसआईमा डाइभर्जेन्स देखिएको छ कि छैन होइन। आरएसआईमा हामी हेर्छौँ भने आरएसआईमा चाहिँ हल्का डाइभर्जेन्स देखिरहेको छ, हल्का चाहिँ डाइभर्जेन्स देखिरहेको छ। यसरी एउटा हायर लो हायर लोमा गइरहेको छ भनेपछि प्राइस यही रेन्जमा खेलिरहेको छ भनेपछि आरएसआईमा हल्का डाइभर्जेन्स चाहिँ देखिरहेको छ। र हाम्रो यहाँनिर हेर्छौँ भने विकलीबाट सरी 1 आवरबाट हेर्दाखेरि पनि यही नै हो होइन। बजार धेरै आयो भने यही रेन्जमा हो आउने, यही रेन्जबाट खेलेर जाने माथि नै हो। त्यस कारणले गर्दा त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ केही पनि देखिरहेको छैन। बजार अब एउटा फर्किनको लागि चाहिँ रेडी पोजिसनमा बसिरहेको छ, एकुमुलेसन नै देखिरहेको छ। हामी अहिले फ्लोर सिट पनि हेरेछौँ होइन, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब एकछिन हामी फ्लोर सिट पनि चेक गरौँ। हामी हिजोको फ्लोर सिट हेर्छौँ भने हिजोको फ्लोर सिट हामी हेर्छौँ भने एकचोटि हिजोको फ्लोर सिट चेक गरौँ। हिजोको फ्लोर सिटमा बाई छ कि सेल धेरै छ एकचोटि हामी चेक गरौँ। 58को सेल रहेछ, 49को सेल रहेछ, 45को बाई छ, 42को बाई छ, 48को पनि बाई छ, 17को पनि 17को सेल रहेछ, 44को बाई छ, 38को सेल छ, 34को बाई छ र 57को बाई छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने चारवटा ब्रोकरको मात्र सेलिङ रहेछ। भनेपछि बजारमा चाहिँ आज सरी हिजो भनौँ, हिजो अन्तिम दिन होइन, बजारमा चाहिँ हिजो सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। भनेपछि डिमान्ड जोनमा यहाँनिर चाहिँ एकुमुलेसन भइरहेको छ हामी देख्न सक्छौँ। भनेपछि सप्लाईभन्दा डिमान्ड नै धेरै भइरहेको छ होइन। अब रिटेलरले बेचिरहेको छ, स्मार्टफोनले किता थुपारिरहेको छ भनेपछि यो बेलामा चाहिँ एकुमुलेसन चाहिँ बजारमा सेलिङभन्दा बाहिर नै धेरै देखिरहेको छ। त्यस कारणले गर्दा यो बेलामा चाहिँ हामीले सक्दो एकुमुलेसनतिर चाहिँ जाँदा बेटर देखिन्छ। र धेरैजना सरलाई मैले हाम्रो प्रिमियम ग्रुपको लागि पनि सोधिरहनु भएको थियो, हाम्रो आज र भोलि चाहिँ डिस्काउन्ट अफरहरू हुन्छ होइन। अब यदि तपाईँहरूलाई मसँगै बसेर मेरो भिडियोहरू राम्रो लाग्छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो डिस्काउन्ट अफर आज र भोलि है, वान डे अफर मात्र छ। 3 महिनाको जस्ट तपाईँलाई 2000 फी लाग्नेछ होइन, 6 मन्थको तपाईँलाई 3000 मात्र लाग्नेछ र 1 इयरको तपाईँलाई 5000 मात्र लाग्नेछ। भनेपछि लाइफ टाइमको लागि तपाईँलाई 15,000 मात्र लागेछ। भनेपछि अब यसले गर्दा तपाईँलाई के हुनसक्छ भने यसमा तपाईँको पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, पोर्टफोलियोलाई कसरी घटाउने होइन, पोर्टफोलियोहरूलाई सिफ्ट कसरी गर्ने, एउटा स्टकबाट एउटा स्टकको लस अर्को स्टकबाट कसरी लिएर आउने भन्ने कुराहरूको तपाईँलाई एकदम हेल्पफुल हुनेछ। र बजार टाइममा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो विवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट तपाईँले एउटा एजुकेसनल पर्पज रूपमा चाहिँ लिन सक्नुहुन्छ। र अब हामी जाउँ, जस्तै मैले पिएसएल भनिरहेको थिएँ, मार्केट घटिरहेको छ, हाम्रो स्टक बढिरहेको छ, भोल्युम पनि बढिरहेको छ। भनेपछि पिएसएल राम्रो राइज भएको थियो यहाँनिर होइन, 312को लेभलसम्म गएको थियो, लास्टमा मार्केट घट्यो र 300 लगभग 7को आसपासमा आएर क्लोजिङ भएको छ। हाम्रो 300 बिलो बाई भएको छ, 295देखि 300को रेन्जमा हाम्रो बाई भएको छ। भनेपछि जे होस् बजार घट्दा पनि हाम्रो के छ यो प्रफिटमै गएको छ। भनेपछि पिएसएलको हाम्रो फर्स्ट टार्गेट भनेको 334को लेभल छ भने सेकेन्ड टार्गेट भनेको 360को लेभल छ। अब यसमा रिस्क एकदमै कम छ। यहाँनिर स्ट्रक्चर वाइज हेर्छौँ भने सबै लोकल लिक्विडिटी हन्ट गरिसकेको छ। लिक्विडिटी लगेर चाहिँ यहाँनिर एउटा एमएस बनाएर चाहिँ क्युएममा ट्याब हानेको छ, क्युएममा ट्याब हानेर चाहिँ यहाँनिर के बनाएको छ, इन्टरनल स्ट्रक्चरभित्र पनि एमएस बनाएर बिस्तारै भोल्युमसहित राइज हुन खोजिरहेको छ। भनेपछि पिएसएललाई चाहिँ हामीले एकदमै मस्ट वाचमा राखिरहेको छ। ठिकै छ, यो स्टक अब रिस्क कम छ, रिवार्ड राम्रो छ होइन, यस्तो स्टकहरूमा चाहिँ हामी जानु पऱ्यो है त। अब हामी चाहिँ एकचोटि सबैजना कमेन्टतर्फ जाउँ। जस्तै एनालाइसिस अफ राधी भन्नुभएको छ। अब राधी फन्डामेन्टल एकदमै राम्रो छ होइन, फन्डामेन्टल राम्रो छ। यस्तो स्टकमा तपाईँले सर्ट टर्म भन्दा पनि हल्का मिड टर्म लङ टर्मलाई एकदमै राम्रो छ होइन। अब यसमा पनि हामी हेर्छौँ भने राम्रो रेन्जमा आएको छ राधी। अब यो भनेको किन्ने जोनमै हो होइन, तपाईँले यो रेन्जमा पार्सली इन्ट्री गर्नुभयो भने कम्तीमा पनि यो हाईसम्म तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। यो हाईसम्म चाहिँ हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ। यो हाई भनेको तपाईँको लगभग कति छ, 940को लेभलसम्म चाहिँ हामीले टार्गेटहरू चाहिँ लिन सक्छौँ है त। एलआइसी राम्रो छ सर भन्नुभएको, thank you so much sir, thank you so much. LIC राम्रो छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। बुङ्गाल र हिमस्टार भन्नुभएको छ। ल बुङ्गाल हेरौँ एकचोटि हामी। बुङ्गाल हामी हेर्छौँ भने बुङ्गालमा के देखिरहेको छ, बुङ्गाल पनि तपाईँको यही डिमान्ड एरिया हो होइन। अब यो डिमान्ड एरियामा छ, अब यो डिमान्ड एरियाको एकचोटि लिक्विडिटी लान सक्छ, यहाँ लिक्विडिटी हन्ट गर्न सक्छ, तपाईँको सबैजनालाई ट्र्यापमा पारेर यसरी चाहिँ तपाईँको के हुनसक्छ, माथि जान सक्छ। त्यस कारणले गर्दा यस्तो बटमतिर आएर चाहिँ अब एक्जिट गर्नु चाहिँ भएन, एउटा राइट चाहिँ वेट गर्नु होला है। LIC of GBL for buy भन्नुभएको छ, जिबिएल बाईको लागि भन्नुभएको छ। जिबिएल हेरौँ एकचोटि हामी। जिबिएल बाईको लागि चाहिँ अब ठिकै छ सर है। अब जिबिएल भन्दा पनि अरू स्टकमा जाँदा बेटर होला, होइन भने यो पनि बटमै छ होइन। अब यसलाई भन्दा अरू स्टकतिर जाँदा पनि बेटर देखिन्छ। सिटी भन्नुभएको छ, सिटी हेरौँ एकचोटि हामी, सिटीमा के देखिरहेको छ। सिटी हामी हेर्छौँ भने सिटी पनि ठिकै नै देखिरहेको छ, स्टप लस नजिकै छ तपाईँको यो होइन, 340 बिलो स्टप लस आएर सिटी पनि ठिकै नै देखिरहेको छ। त्यस्तो उस चाहिँ छैन, मोमेन्टम चाहिँ छैन। बेस्ट वासेस दिनुहोस् न दाजु, अहिलेको मार्केट स्ट्राटेजी अनुसार दिइरहेको छु सर, मैले स्टक वासेसहरू दिइरहेको छु। इएसपिएल हेर्नुहोस् न सर भन्नुभएको छ, इएसपिएल पुरै डाउनमा छ, तर यसमा पनि मुभ चाहिँ आउँछ है। इएसपिएल एकदमै डाउनमा आएको छ, धेरै नै लोमा आएको छ होइन। भनेपछि यो लिक्विडिटी यहाँ हन्ट गरिसकेको छ, यो लिक्विड लगिसकेको छ होइन, धेरैलाई यहाँ ट्र्यापमा पारेर सबैजना दिक्क वाक्क बनाएर चाहिँ यसमा राइज आउँछ। अब यस्तो बेलामा चाहिँ बेचेर निस्किनुभन्दा एउटा स्विङ वेट गर्नु है। एपोलो फर बाई भन्नुभएको छ, बाईको लागि एपोलो हेरौँ हामी। एपिएचएल है, एपिएचएल यसलाई मोमेन्टम छैन सर, पुरै यो लोको लिक्विड लगिसकेको छ भनेपछि यो लोलाई ब्रेक गरिसकेको छ भनेपछि डाउन ट्रेन्डमा छ, अहिले वेट गर्नु है। अपी एकदमै राम्रो छ, सिएचएल चिलीमा एकदम बेस्ट मिड टर्मको लागि है। एसओपिएल मैले भनि नै हालेँ, एसओपिएलको के छ एकचोटि हामी चेक गरौँ। एसओपिएल हामी हेर्छौँ भने अब एसओपिएल छ भने तपाईँले यो लो जबसम्म ब्रेक हुँदैन तबसम्म वेट गर्नु होला, यो लो चाहिँ ब्रेक हुनु भएन होइन। अब ठिकै रेन्जमा छ, राम्रो रेन्जमा छ, होल्डै गर्नु होला है। गुरु एमकेएससी र आरएलएल भन्नुभएको छ, आरएलए म एमकेएससीलाई तपाईँले आरएलएललाई चाहिँ बरु सिफ्ट गर्न सक्नुहुन्छ, एमकेएससीमा खासै मोमेन्टम चाहिँ छैन। आरएलएल हामी हेर्छौँ भने यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, सिफ्ट गर्न सक्नुहुन्छ। यो चाहिँ के देखिरहेको छ, राम्रो देखिरहेको छ है। भनेपछि एमइएचएलमा मोमेन्टम छैन, अर्कोमा हेर्दा हुन्छ। युएसएचएलमा पनि मोमेन्टम छैन। दाइ आज एमपिइडिएल 750 एलटीमा बाई गरेँ, डिसिजन राम्रो छ भन्नुभएको छ। एमइपिडिएल हेरौँ एकचोटि हामी। अब यो यस्तो स्टकहरूमा हाई रिस्क हाई गेन है, तपाईँको स्टप लस चाहिँ टाइट राख्नु होला, अब तल आइदिनु पनि सक्छ होइन। अब यो भनेको तपाईँको हाई रिस्क हाई गेन है।
एसएमएचएलको सेल टार्गेट भन्नुभएको छ। एसएमएचएलको यसको रिपोर्टहरू सबै राम्रै छ, यसको बोनस क्यापेसिटी पनि एकदम राम्रो छ होइन। सरी एसएमएचएल है, यसको राम्रो न्युजहरू पनि आउँदैछ, बोनस यसको कति पर्सेन्ट आउँदैछ होइन। अब यहाँनिर एउटा सुटिङ स्टार जस्तो देखिरहेको छ, तपाईँले यसको लिक्विड यहाँ हन्ट गरिसकेपछि तपाईँले यहाँनिर प्रफिट बुक गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो। मैले ग्रुपमा चाहिँ 50% प्रफिट बुक गर्नु, फेरि तल इन्ट्री गर्नु भनेको थिएँ होइन। अब लङ टर्मलाई हो भने चाहिँ ढुक्कले होल्ड गर्दा हुन्छ है। सोनाको लकिङ खुल्दैछ है, सोनालाई चाहिँ तपाईँले वाच गर्नु है, सिफ्ट गर्दा राम्रो है। एनआरआइसी सोना जिसिएल भन्नुभएको छ, एनआरआइसी चाहिँ ठिक छ होइन, सोनाबाट चाहिँ तपाईँले सिफ्ट गर्दा हुन्छ है। निफ्रा बाइजोनमा छ सर, निफ्रा बाइजोनमा छ। एसजिएचएल भन्नुभएको छ, एसजिएचएल हेरौँ हामी। एसजिएचएल हामी हेर्छौँ भने एसजिएचएल पनि साइडोजै छ सर अहिले है, खासै मोमेन्टम छैन। प्रभु ब्याङ्क के होला भन्नुभएको छ, ब्याङ्क लङ टर्मलाई ठिक छ सर है। एसडिएल बाइक एसडिएल काम छैन सर, यो पहिलाको बोलको हिरो हो, अहिले खासै मोमेन्टम छैन है। सर आज सप्लाई आएर एमइपिडिएल 780 एलटिपीमा बाई गरेँ, मैले भर्खरै भनिहालेँ। एचडिएसपिसी र एएसपिसीमा कुन किन्दा राम्रो भन्नुभएको छ, एएसपिसी फन्डामेन्टल बेस्ट होइन, प्लेसको लागि पनि बेस्ट छ, एएसपिसीलाई वाच गर्नु होला। एमफिल बाइकको लागि कस्तो होला सेल जोन भन्दैछ भन्नुभएको छ, एमफिल भन्दा जिएफसिएल गुडविल फाइनेन्स ठिक छ सर है। एपिएचएल र केपिएचएल भन्नुभएको छ, यसमा लस छ भन्नुभएको छ। अब तपाईँले स्टप लस टाइप चाहिँ मैले भनिरहेको छु, जेनजी स्टकहरूमा तपाईँले स्टप लस राख्नुभयो भने एकदमै बेटर हुन्छ है। स्टप लस चाहिँ हामीले वाच गर्नु पर्यो। आरएसएमएल के गर्ने, बाई सेल अर होल्ड भन्नुभएको छ। अब आरएसएमएल त अस्ति राम्रो राइज आएको थियो होइन, आरएसएमएल राम्रो राइज आएको बेलामा तपाईँले के गर्नु सक्नुहुन्छ, 50% एक्जिट गर्नुभएको भए राम्रो हुन्थ्यो। तर यहाँनिर एउटा अब क्यारेक्टर चाहिँ एउटा चेन्ज गरेको जस्तो देखिरहेको छ होइन। अब तपाईँले के गर्नु सक्नुहुन्छ भने यो लो योभन्दा मुनि जानु भएन, तपाईँको योभन्दा मुनि जानु भएन है, 2630 भन्दा मुनि जानु भएन है। एचएचएल 400सम्म बेच्न सकिएला भन्नुभएको छ, एचएचएल ठिक छ सर, राम्रो रेन्जमा आएको छ भनेपछि आजको लागि कमेन्ट यति नै छ। तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्दा मन छ भने फेरि यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन फेरि हामी पक्कै केही नयाँ भिडियो लिएर आउनेछौँ। र फेरि पनि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपलाई स्क्रिनमा दिएको वाट्सएपमा मेसेज कल गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन पक्कै पनि नयाँ केही भिडियो लिएर आउनेछौँ र बजारमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। मैले सधैँ नै भिडियोमा भनिरहेको छु, यही रेन्जबाट बजार जाने माथि नै हो होइन, यो रेन्जबाट बजार जाने माथि नै हो, आत्तिनुपर्ने अवस्था केही पनि छैन। मैले पनि 100% लोड गरेर बसिरहेको छु। अब तपाईँहरूको आफ्नो विचार होइन, मैले यो लो जबसम्म यो लो ब्रेक हुँदैन तबसम्म ढुक्कले होल्ड गरिरहेको छु, आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब हामी हेरौँ नेक्स्ट विकबाट बजारमा पक्कै पनि राम्रो र्याली आउनेछ है त एभ्रिवान।